ॐ श्री परमात्मने नमः। अथ अष्टोऽध्यायः। श्री भगवानुवाच। अनाश्रित कर्मफलं कार्यं कर्म करोति यः स सन्न्यासी च योगी च न निरग्निर् न चाक्रियः। श्री भगवानले आज्ञा गर्नुहुन्छ, जसले कर्मफलको आश्रय नलिकन कर्तव्य कर्म गर्दछ, यो आत्मसंयम योग हो। यसैले यसलाई अलिकति ध्यान दिएर अध्ययन गर्न अत्यन्त जरुरी हुन्छ। वास्तवमा यो गीताको सबैभन्दा विशेष अध्याय पनि मान्दछन् र विशेष विशेष अध्यायको रूपमा प्रख्यात पनि छ यो। जसले कर्मफलको आश्रय नलिकन कर्तव्य कर्म गर्दछ, कर्मफलको आश्रय नलिकन, त्यस्तो खालको जो सन्यासी जो हो र योगी पनि हो, केवल अग्निकर्म त्याग गर्ने सन्यासी नभएर तथा केवल क्रियाहरूको त्याग गर्ने पनि योगी होइन। यस्तो योगी भनेको अग्नि कर्म त्याग गर्ने सन्यासी पनि होइन तथा केवल क्रियाहरूको त्याग गर्ने योगी पनि होइन। यम सन्यासमिति प्राहुर योगम तम विद्धि पाण्डव न ह्यासन्यस्त संकल्पो योगी भवति कश्चन। हे अर्जुन, अर्जुनलाई सम्बोधन गर्दै बोल्दै हुनुहुन्छ भगवानले, जसलाई चाहिँ जो सन्यास र जो भनिन्छ, जो सन्यास हो, त्यसलाई त तिमीले योग भनेर नै जान भने सङ्कल्पहरूको त्याग नगर्ने कुनै पनि पुरुष योगी हुन सक्दैन। जबसम्म सङ्कल्प विकल्पहरू हुन्छन् तबसम्म त फेरि उसले नैमित्तिक कर्म गर्ने चेष्टातिर लाग्दछ, उसका नैमित्तिक कर्म हुन्छन्। यसैले जहाँ नैमित्तिक कर्ममा जो बाँधिएको हुन्छ व्यक्ति, त्यो त कहिले पनि, त्यस्तो पुरुष त कहिले पनि योगी हुनै सक्दैन। आरुरुक्षोर मुनेर्योगम कर्म कारणमुच्यते योगारूढस्य तस्यैव शमकारणमुच्यते। शमकारणम उच्यते। योगमा आरूढ हुने इच्छा गर्ने चाहिँ जो मनशील भएको जो व्यक्ति हुन्छ, किनभने योगमा आरूढ हुनका लागि जो इच्छा नभएको व्यक्तिले उसले त कदापि पनि प्रवेशिका पनि, उसको प्रवेशिका पनि सिद्ध नभएको हुन सक्छ। प्रवेशिका हुनका लागि पनि त्यस्तो पुरुषका लागि योगको प्राप्तिमा निष्काम कर्म गर्नुलाई नै हेतु अथवा साधन जो भनिन्छ, निष्काम कर्म गर्नका लागि जो हेतु राखेको जो साधन जो भनिन्छ, योगमा आरूढ भइसकेका योगारूढ अथवा पुरुषका लागि त जुन सम्पूर्ण सङ्कल्पहरूको चाहिँ त्याग छ, त्यही कल्याणको हेतुको चाहिँ जो साधन नै भन्न सकिन्छ। त्यसलाई चाहिँ सबैभन्दा ठुलो कुरा चाहिँ के छ त भन्दाखेरिमा यस श्लोकले वास्तवमा जबसम्म हामी सङ्कल्प गर्दछौँ, सङ्कल्प गरिसकेपछि कुनै कार्य त सिद्ध हुन्छ, तर योगी हुन सकिन्न। किनभने योगीमा चाहिँ जब सङ्कल्प रहन्छ, सङ्कल्प रहिसकेपछि, सङ्कल्प जब रहिसकेपछि उसले त्यो कार्य गर्नुपर्ने हुन्छ। यसको मतलब उसको चाहिँ त्यो सङ्कल्पले पनि यहाँ बाधा नै गर्दछ। भन्न खोजेको कुरो के हो भन्दाखेरिमा अब सामान्य रूपमा पहिले कुनै कुरा पनि सिद्ध गर्नका लागि त सङ्कल्प चाहियो, तर यहाँ कुनै अर्थ सिद्ध गर्नका लागिको चाहिँ यो श्लोकको अर्थ होइन। जस्तै सांसारिक केही गर्नको लागि, सांसारिक कुराहरू गर्नका लागि पनि सङ्कल्प चाहियो, परन्तु यहाँ अलिकति साध्य झल्किएको कुरा छ। साधनको लागि त ठिकै छ, म मोक्ष प्राप्त गर्दछु अथवा मेरो उद्धार होस्, होइन, यस्तो खालको म आफ्नो उद्धार गरेर छोड्छु, अब केही यस्ता सङ्कल्पहरू पहिले लिन सक्छ। तर अब यहाँ सुरुवातको साधना सङ्कल्पको भन्दा पनि कुरो के छ भने यहाँ साध्य अवस्थामा पुगिसकेपछि सङ्कल्प पनि रहँदैन भन्ने अभिप्राय हो। यदा हीनेन्द्रियार्थेषु न कर्म स्वानुसञ्जते सर्वसङ्कल्प सन्यासी योगारूढस तदोच्यते। साधक जुन समयमा इन्द्रियहरूका भोगमा तथा कर्महरूमा चाहिँ जो आसक्त हुँदैन र सम्पूर्ण सङ्कल्पहरूको त्याग गर्दछ, त्यस्तो समयमा त्यस्तो पुरुषलाई नै योगारूढ भन्ने गरिन्छ। योगारूढ भनेको कस्तो भने योगमा चल्नेवाला, हैन, योगमा चल्नेवाला अथवा योगमा रहनेवाला भन्दा पनि योगारूढ भन्ने भन्नाले अयोगमा छैन। उद्धरेदात्मनात्मानं नात्मानमवसादयत् आत्मैव यात्मनो बन्धु रात्मैव रिपुरात्मनः। आफैद्वारा आफूलाई संसार रूपी समुद्रबाट उद्धार गरोस् र आफूलाई अभोगतिमा अथवा जुन एउटा अयोगमा नपारोस्, किनभने यस्तो जो मनुष्य हुन्छ आफै आफ्नो भित्र र आफै आफ्नो चाहिँ शत्रु हुन जान्छ। किनभने कसैले पनि कुनै कुरालाई बाधा पुर्याउने कुरो हुन्न। यदि हाम्रो मनले चाह्यो भने कि मेरो कल्याण होस्, मेरो उद्धार होस्, यस्तो खालको चाहिँ अवस्था आयो भने कसले त्यहाँ को शत्रु बन्न सक्छ? किन योगारूढ हुनका लागि कोही पनि शत्रु बन्न सक्दैन। यसैले जब बहानाहरू बनाउँछ, अनेक प्रकारका वासनामा उल्झिएको हुन्छ, जब सुल्झन चाहँदैन, जब उल्झिएको व्यक्तिले त कहीँ बहाना बनाइदिन्छ, यस्तो भएन उस्तो भएन, यस्तो भएपछि चाहिँ हुन्थ्यो, यस्तो भएपछि हुन्थ्यो। किनभने उसलाई पूर्ण रूपमा अहिले त्यो उद्धारको लागि चाहिँ त्यतिसम्म वैराग्य पूर्णता नभएको हुनसक्छ, या उसको अझै पनि अज्ञानताले चाहिँ आरूढ भइरहेको छ। उसलाई योग आरूढमा जानु छैन, अज्ञानताको आरूढतामा अथवा वासनाको आरूढतामा नै उसको बिताइराखेको हुन्छ। यसैले जबसम्म उसले योगमा चाहिँ आरूढ हुनका लागि चाहिँ जब इच्छा गर्दछ, त्यो अवस्थामा कोही पनि शत्रु हुन सक्दैन। यसैले यसका लागि शत्रु पनि ऊ स्वयं हो र मित्र पनि ऊ स्वयं नै हुन सक्छ। अरू कसैले चाहिँ बाधा पुर्याएर बाधा परि हुने कुरा पनि होइन, र कसैले सहयोग गर्छु भनेर मात्रै पनि हुँदैन। उसको चाहना छैन, कसैले सहयोग गरेर पनि कोही अर्थ हुँदैन। यस्तो परिस्थितिमा रहन सक्छ। यो श्लोकको अभिप्राय यही नै हो। यसैले आफ्नो मित्र पनि आफै हो, आफ्नो शत्रु पनि आफै नै हो। रिपु भनेको शत्रु, रिपुरात्मन, रिपुरः रिपुः आत्मनः, आफ्नो शत्रु पनि आफै हो, आफ्नो मित्र पनि आफै हो भन्ने खालको चाहिँ अर्थ निक्लन्छ। बन्धोरात्मा मनस तस्य येनात्मैवात्मना जितः अनात्मनस तु शत्रुत्वे वर्ते तात्मैव शत्रुवत्। जुन जीवात्माद्वारा मन र इन्द्रियहरू सहित शरीर जितिएको छ, त्यस्तो जीवात्माको त ऊ आफू नै आफ्नो मित्र हुन सक्छ र जसद्वारा चाहिँ मन अथवा इन्द्रिय सहित शरीर समेत जो जितिसकेको छैन, त्यसका लागि त आफै नै चाहिँ शत्रु समान शत्रुताको चाहिँ व्यवहार गर्दछ। यसमा कोही संशय छैन। जितात्मन प्रशान्तस्य परमात्मा समाहितः शीतोष्ण सुख दुःखेषु तथा मान अपमानयो। मान र अपमान भनेको यहाँ मान र अपमान, मानयो, मानयः, मानयः हुन्छ त्यहाँ। जाडो अथवा गर्मी र सुख अथवा दुःख आदि सबै मान र अपमानमा पनि जसको अन्तःकरणमा चाहिँ नि वृत्तिहरू समुचित ढङ्गले चाहिँ नि शान्त छन्, त्यस्तो स्वाधीन आत्मा भएका चाहिँ नि पुरुषहरूको ज्ञानमा सच्चिदानन्दघन परमात्मा सम्यक प्रकारले चाहिँ नि स्थित हुनुहुन्छ। अर्थात् जसको ज्ञानमा परमात्मा सिवाय अन्य कोही पनि रहनै सक्दैन, त्यहाँ हुँदै हुँदैन।
ज्ञान विज्ञान तृप्तात्मा कुटस्थो विजितेन्द्रियः युक्तयत्युच्यते योगी समलोष्टाश्मकाञ्चनः। जसको चाहिँ नि अन्तःकरण चाहिँ नि ज्ञानले भरिएको छ अथवा ज्ञान विज्ञानबाट तृप्त छ, जसको स्थिति विकार रहित छ, जसका चाहिँ इन्द्रियहरू राम्ररी जितिएका छन्, जसको दृष्टिमा चाहिँ नि माटो, ढुङ्गो, सुन यस्ता चिजहरू समान छन्, त्यही योगी मुक्त हो। अर्थात् त्यही योगी चाहिँ नि भगवत प्राप्तिको लागि चाहिँ भगवत प्राप्ति गर्ने योग्य भनेर भन्न सकिन्छ, नत्र भने त गाह्रो छ। सुहृन्न मित्राद युदासीन, सुहृन्न मित्राद युदासीन मध्यस्थ देश बन्धुषु साधुष्वपि च पापेषु समबुद्धिर्विशिष्यते। सुहृद भनेको जो आफ्ना चाहिँ मित्र अथवा बैरी, उदासीन अथवा मध्यस्थ, द्वेष र बन्धुहरूमा चाहिँ नि धर्मात्माहरूमा पनि र पापीहरूमा पनि समान भाव राख्ने मानिस अत्यन्त श्रेष्ठ हो, चाहे आफ्नो व्यक्ति होस् चाहे अरू कोही होस्। यदि कुनै चेतनद्वारा कुनै अवस्थालाई पाएको छ भने केही नजिक होला, विचार मिल्न जान्छ, लक्ष्य मिल्न जान्छ, सहयात्री छ, त्यसमा अलिकति सम्बन्ध विशेष होला, तर उसको भावना अथवा उसको चाहिँ मूल्याङ्कन र मान्यताबाट जसले पराय र आफ्नो भनेर चाहिँ नि देख्दैन, जस्ता समान रूपमा चाहिँ नि व्यवहार गर्दछ। सुहृद भनेको आफ्नो मित्र, सुहृद भनेको मित्र, बैरी अथवा उदासीन अथवा मध्यस्थ, द्वेष र बन्धुहरूमा अथवा धर्मात्मामा पनि पापीमा पनि, किनभने धर्मात्मा छ भने पनि पापी छ भने पनि त्यसमा नि समान भावै राख्दछ। मात्रै यो हो कि जो मोक्ष प्राप्तिका लागि जो चल्नेवाला साधक छ अथवा मोक्ष प्राप्ति भइसकेको जो व्यक्ति छ, त्यो त ज्ञान अथवा ज्ञानको स्वरूप स्वयं परमात्माले पनि म ज्ञानी मेरै स्वरूप हो यसरी भनेको छ। तर अन्यत्र कतै पनि उसले चाहिँ नि कुनै भेदभावद्वारा चाहिँ नि मान्यता राख्दैन। जो मध्यस्थ अथवा द्वेष, जस्तै मध्यस्थ भनेको जस्तै कि द्वेष्य र बन्धुहरूमा, द्वेष्य भनेको कस्तो भने अलिक परायो, बन्धु भनेको अलिकति नजिकका भए, अनि धर्मात्मामा पनि पापीहरूमा पनि समान भाव राख्ने जो मानिस हुन्छ अत्यन्त त्यसलाई श्रेष्ठ मानिन्छ, त्यो श्रेष्ठ हो। योगी युञ्जित सतत आत्मानं सततम आत्मानं रहसि स्थितः। योगी युञ्जित सततम आत्मानं रहसि स्थितः। एकाकी यत चित्तात्मा निराशी र परिग्रह। मन र इन्द्रियहरू सहित शरीरलाई बसमा चाहिँ नै राख्ने जो आशा रहित र सङ्ग्रह रहित योगी जो योगी हुन्छ, एक्लै एकान्त स्थानमा स्थित भएर आत्मालाई निरन्तर परमात्मामा लगाओस्, यस्तो योगी। शुचौ देशे प्रतिष्ठाप्य अस्थिरमा सनमात्मनः नात्योच्छ्रितं नातिनीचं चैला अजिनकुशोत्तरम्। शुद्ध भूमिमा जसमाथि क्रमशः कुश मृगको चाहिँ छाला अथवा कपडा बिछ्याएको होस्, यस किसिमको चाहिँ नि न धेरै अग्लो न थोरै अथवा होचो, न धेरै अग्लो होस् लडिहालिने अथवा चाहिँ म माथि छु लडिहाल्छु कि लडिहाल्छु कि यस्तो शङ्का नहुने खालको, यस्तो खालको चाहिँ आसनलाई स्थिरता साथ स्थापना गरेर तत्रैकाग्रं मनः कृत्वा यत चित्तेन्द्रियक्रियः।
उपविश्यासने युज्यात् योगा आत्मविशुद्धये। त्यस आसनमाथि बसेर मनलाई एकाग्र बनाएर चित्त र इन्द्रियहरूको क्रियाहरूलाई आफ्नो वशमा राखेर अन्तःकरणको शुद्धिका लागि जसले योगको अभ्यास गर्दछन्, समं काय शिरोग्रीवं धारयन्नचलं स्थिरः सम्प्रेक्ष नासिकाग्रं स्वं दिशस चा नवलोकयन्। धारयन् नचलं स्थिरः समं काय शिरोग्रीवं, अर्थात् शरीर, शिर र घाँटीलाई चाहिँ शिरा बनाएर, मेरुदण्ड शिरा बनाएर अभिप्राय अचल रूपमा राखेर आफ्नो नाकको अग्रभागतिर दृष्टि दिँदै अरू दिशातिर चाहिँ नि अवलोकन नगरिकन प्रशान्तात्मा विगत भीर ब्रह्मचारी व्रते स्थितः मन संयम्य मच्चित्तो युक्त आसीत मतपरः। ब्रह्मचारीको व्रतमा स्थित भएर भय रहित अथवा डर नभएको अवस्था, अत्यन्त शान्त अन्तःकरण भएको सावधान जो योगी हुन्छ, मनलाई रोकेर ममा चित्त राखी मेरै परायण भएर रहेको अवस्था होस्। युज्जन्नेवं सदात्मानं योगी नियत मानसः शान्ति निर्वाण परमां मत संस्था अमधिगच्छति। यसै गरी बसमा गरिएको जो मन हो भएको चाहिँ योगीले यस्तो खालको जो योगीले यस प्रकारले चाहिँ नि आत्मालाई निरन्तर म परमेश्वरको चाहिँ नि स्वरूपमा लगाउँदै ममा रहने परमानन्दको पराकाष्ठा रूपी शान्तिलाई प्राप्त गर्दछ। पराकाष्ठ रूपी, पराकाष्ठ भनेको जहाँ त्योभन्दा माथि अरू कुनै शान्तिको पराकाष्ठा छैन, त्योभन्दा ठुलो शान्ति छैन, अर्थात् पराकाष्ठको मतलब। नात्यस न तसतो योगोस्ति न चैकान्त मनस्नतः न चाति स्वप्नशीलस्य जाग्रतो नैव चार्जुन। जुन यो योग न त धेरै खाने, न खाँदै नखाने, न धेरै सुत्ने, न त सुत्दै नसुत्ने, जागिरहने, यस्ता व्यक्तिले सिद्ध गर्न सक्दैनन् कदापि पनि। यो जो पूर्ववत मैले बताएको जो योग साधना छ, यो योग न त धेरै खानेले गर्न सक्छन्, न खाँदै नखानेले गर्न सक्छ, न धेरै सुत्ने व्यक्तिले गर्न सक्छ, न नसुतिकन जागिरहनेले व्यक्तिले गर्न सक्दछ। युक्ताहार विहारस्य युक्त चेष्टस्य कर्मसु युक्त स्वप्नाव बोधस्य योगो भवति दुःखः। दुःखहरूको नाश गर्ने योग त यथायोग्य आहार विहार गर्ने, कर्महरूमा यथायोग्य चेष्टा राख्ने, यथायोग्य सुत्ने, यथायोग्य सुत्ने उठ्ने मानिसलाई मात्रै सिद्ध हुन सक्दछ। उल्टा सिधा गरेर गर्छु भन्यो भनेदेखि यो कदापि पनि सिद्ध हुन सक्दैन। यदा विनियतं चित्तम आत्मन्येवावतिष्ठते निष्प्रियः सर्वकामेभ्यो युक्त इत्युच्यते तदा। यसरी राम्ररी बसमा गरिएको जो चित्त हुन्छ, जुन समयमा परमात्मामा नै उचित तरिकाले स्थित हुन्छ, त्यस कालमा सम्पूर्ण भोगहरूबाट स्पृहा रहित भएको जो पुरुष हुन्छ, यसैलाई नै योगयुक्त हो भनेर चाहिँ नि जान्नु पर्दछ र योगयुक्त भनेर भनिन्छ। यथा दीपो निवातसथो नेङ्गते सोपमा स्मृता, सोपमा स्मृता योगिनो यत चित्तस्य युज्यतो योगमात्मनः। जसरी वायुरहित स्थानमा रहेको बत्ती चलायमान हुँदैन, त्यस्तै उदाहरणले भन्न सकिन्छ कि परमात्माको पनि ध्यानमा लागेको जो योगीको जो जितिएको जो चित्त हुन्छ, त्यो चित्त चाहिँ नि भनी बताइएको चाहिँ नि छ, किनभने त्यो परमात्माको ध्यानमा लागेको चाहिँ चित्त भनेर बताइएको छ। यही नै एउटा प्रमाण हो। यत्रो परमते चित्तं निरुद्धं योग सेवया यत्र चैवात्मनात्मानं नश्यन्नात्मनि तुष्यति। योगको अभ्यासबाट निरुद्ध भएको जो चित्तलाई, त्यो चित्तको जहाँ उपराम हुन्छ, त्यो चित्तको जहाँ उपराम हुन्छ र परमात्माको ध्यानबाट निर्मल भएको सूक्ष्म बुद्धिद्वारा परमात्माको साक्षात्कार जसले गर्दछ, त्यहाँ नै साधक सच्चिदानन्द घन परमात्मामा सन्तुष्ट रहन्छ। नत्र भने साना तिना कुरामा, छुट्ने कुरामा तडपिरहन्छ, छुट्ने कुरामा तडपिरहन्छ। एक दिन त रहँदैन, त्यही पनि त्यसैको भुलभुलायामा रहन्छ। सुखमात्यन्तिकं यत्तद् बुद्धिग्राह्यमतीन्द्रियं वेत्ति यत्र न चैवायं स्थितस् चलति तत्त्वतः, स्थितस् चलति तत्त्वतः। इन्द्रियहरूको जो प्रभाव हुन्छ, इन्द्रियहरूको जो प्रभाव भन्दा पनि जो परको केवल शुद्ध सूक्ष्म बुद्धिद्वारा ग्रहण गर्न योग्य जुन अनन्त आनन्दले भरिपूर्ण छ, त्यस आनन्दको जुन अवस्थामा अनुभव साधकले गर्दछ, त्यस आत्मस्वरूपमा स्थित त्यो ध्यानी, त्यो योगी अथवा ध्यान योगी तत्त्वबाट, त्यस्तो तत्त्वबाट अथवा त्यस्तो स्वरूपबाट कहिल्यै पनि विचलित हुँदैन। यम लब्ध्वा चापरं लाभं मन्यते नाधिकं ततः यस्मिन् स्थितो न दुःखेन गुरुणापि विचाल्यते। जुन परमात्माको प्राप्ति रूप लाभलाई प्राप्त गरेपछि त्यसभन्दा बढी अर्को कुनै लाभ देख्दैन र परमात्मामा अथवा परमात्मामा प्राप्ति रूप अवस्थामा स्थित रहन्छ। यस्तो योगी अत्यन्त ठुला ठुला दुःखबाट पनि विचलित हुनै सक्दैन। तम विद्वाद दुःख संयोग योगो वियोगम योग संजितम सनिश्चयेन योक्तव्यो योगो निर्विण्ण चेतसा। जसमा दुःख रूपी संसारको संयोगको नै वियोग छ, दुःख रूपी संयोगको अथवा संसारको संयोगको नै वियोग छ, त्यसैलाई योग नामले चाहिँ नि जान्नु पर्दछ। त्यस योगको अभ्यास दुःख तनाव रहित भएर अर्थात् धैर्य र उत्साहयुक्त चित्तबाट निश्चयपूर्वक गर्नुपर्दछ। संकल्प प्रभवान कामां त्यक्त्वा सर्वानशेषतः मनसैवेन्द्रियग्रामं विनिर्यम्य समन्ततः। संकल्पद्वारा उत्पन्न हुने सम्पूर्ण कामनाहरूलाई निशेष रूपले त्यागेर न मनद्वारा इन्द्रियहरूका समुदायहरूलाई सबैतिरबाट राम्रोसित रोकेर शनै शनैरुपरमेत् बुद्ध्या धृतिगृहीतया आत्मसंस्थं मनः कृत्वा न किञ्चिदपि चिन्तयेत्। क्रमैसित अभ्यास गर्दै, क्रमैसित चाहिँ अभ्यास गर्दै उपरतिलाई जसले प्राप्त अथवा उपरतिलाई प्राप्त गर्नुपर्दछ। शनै शनै भनेको बिस्तारै पनि हुन्छ, क्रमैसँग भन्दा पनि हो, बिस्तारै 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 अभ्यास गर्दै, एकैचोटि गरेर त सम्भव छैन। क्रमैसित भनेको अर्थात् बिस्तारै थोरै थोरै गर्दै अभ्यास गर्दै उपरतिलाई चाहिँ प्राप्त गर्नुपर्दछ। उपरतिको अर्थ पछि बताउँला अर्को किसिमको पाठमा। उपरति वास्तवमा षट सम्पत्तिमा एउटा सम्पत्ति पनि हो र धैर्ययुक्त बुद्धिद्वारा मनलाई परमात्मामा स्थित गर्नुपर्दछ। अर्थात् परमात्मा सिवाय अन्य कुनै पनि विषयमा चिन्तन नजाओस्, अन्य विषयमा कुनै पनि चिन्तन गर्नु भएन। यतो यतो निश्चरति मनस, यतो यतो निश्चरति मनस, यतो यतो निश्चरति मनस चञ्चल पस्थिरम ततस ततो नियम्यैत।
पस्थिरम होस् कि मस्थिरम हो?
ततस ततो ततस्ततो नियम्यैतत् आत्मन्येव वशं नयेत्। यतो यतो निश्चरति चञ्चल मस्थिरं ततस ततो नियम्यैतत् आत्मन्येव वशं नयेत्। यो अस्थिर अर्थात् चञ्चल मन
सुन्दैन सुन्ने।
जुन जुन शब्दादि विषयका निमित्तले संसारमा जो विचरण गर्दछ त्यो त्यो विषयबाट रोकेर अर्थात् हटाएर, रोकेर भन्दा पनि हटाएर यसलाई बार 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 परमात्मामा नै लगाउनु पर्दछ, अन्य विषयबाट हटाएर। यतो यतो निश्चरति मनस चञ्चलमस्थिरं ततस ततो नियम्यैतत् आत्मन्येव वशं नयेत्। बार बार परमात्मामा नै लगाउनु पर्दछ। प्रशान्त मनसं ह्येनं योगिनं सुखमुत्तमम् उपैति शान्तरजसं ब्रह्मभूतमकल्मषम्। जसको मन अत्यन्त शान्त छ, जो पापबाट रहित छ र जसको रजोगुण शान्त भएको छ, यस्ता सच्चिदानन्द घन परमात्मा अथवा ब्रह्मका साथमा एकीभाव भएका योगीहरूलाई उत्तम आनन्द प्राप्त हुन्छ। युज्जन्नेवं सदात्मानं योगिं विगत कल्मषः सुखेन ब्रह्म संस्पर्श अत्यन्तं सुखमश्नुते। युज्जन्नेवं सदात्मानं योगी विगत कल्मषः सुखेन ब्रह्म संस्पर्श, सुखेन ब्रह्म संस्पर्शम् अत्यन्तं सुखमश्नुते। त्यो पाप रहित योगी यस्तो प्रकारले निरन्तर आत्मालाई परमात्मामा लगाउँदै सुखपूर्वक परब्रह्म परमात्माको प्राप्ति रूप अनन्त आनन्दको अनुभूति गर्दछ। सर्वभूतस्थम् आत्मानं सर्वभूतस्थमात्मानं सर्वभूतानि चात्मनि ईक्षते योगयुक्तात्मा सर्वत्र समदर्शनः। सर्वभूतस्थम आत्मनं सर्वभूतानि च आत्मनि। योगद्वारा जसको आत्मा परमात्मासित एकी भाव भएको छ, इच्छते योग युक्तात्मा सर्वत्र समदर्शन।
जो सबैमा समभावले रहेको देख्दछ, त्यस योगीले आत्मालाई सम्पूर्ण भूतहरूमा र सम्पूर्ण भूतहरूलाई आत्मामा स्थित भएको देख्दछ। बहुत गम्भीर विषय। यो मां पश्यति सर्वत्र सर्वं च मयि पश्यति तस्यहं न प्रणश्यामि स च मे न प्रणश्यति। यो मां पश्यति सर्वत्र सर्वं च मयि पश्यति, जुन जुन पुरुषले सम्पूर्ण भूतहरूमा सबैको आत्मा रूपी म वासुदेवलाई नै व्यापक देख्दछ, तस्यहं न प्रणश्यामि स च मे न प्रणश्यति, र सम्पूर्ण भूतहरूलाई पनि म वासुदेवकै अन्तर्गत देख्दछ। उसका लागि म र मेरा निमित्त ऊ दृश्य, म र मेरा निमित्त कहिल्यै पनि त्यो जो व्यक्ति हो, जो योगी हो, त्यो अदृश्य कहिल्यै पनि हुँदैन। म र मेरा निमित्त ऊ कहिल्यै पनि, जो योगी हो त्यो कहिल्यै पनि अदृश्य हुँदैन। सर्वभूत स्थितं यो मां भजते कत्वमास्थितः सर्वथा वर्तमानोऽपि योगी मयि वर्तते। सर्वभूत स्थितं यो मां भजते कत्वमास्थितः, जुन पुरुष एकी भावमा स्थित भएर सम्पूर्ण भूतहरूमा आत्मरूपले स्थित म सच्चिदानन्द घन चित्त घन सत घन चित्त घन आनन्द घन परमात्मा वासुदेवलाई भज्दछ। सर्वथा वर्तमानोऽपि, सर्वथा वर्तमानो अपि वर्तमानः अपि सहयोगी मयि वर्तते, जो योगी सबै प्रकारले क्रियाशील रहेर पनि ममा नै रहन्छ, क्रियाशील रहेर पनि ममा नै रहन्छ। आत्मौ पम्येन सर्वत्र समं पश्यति यो अर्जुन सुखं वा यदि वा दुःखं स योगी परमो मतः। आत्मौपम्येन सर्वत्र। हे अर्जुन, जुन योगी आफूलाई जस्तै सम्पूर्ण भूतहरूलाई समान देख्दछ र सुख अथवा दुःखलाई पनि सबैमा समान देख्दछ, आफूलाई जस्तै सम्पूर्ण भूतलाई पनि समान देख्दछ र दुःखलाई पनि, सुख र दुःखलाई पनि समान देख्दछ, त्यो योगी त परम श्रेष्ठ मानिएको छ। अर्जुन उवाच, अर्जुनले प्रश्न गर्नुहुन्छ, अर्जुनले बताउनुहुन्छ कि योयम योग त्वया प्रोक्तः, योयम योगस त्वया प्रोक्तः साम्येन मधुसूदन एतस्याहं न पश्यामि चञ्चलत्वा स्थितिं स्थिराम्। योयम योगस त्वया प्रोक्तः साम्येन मधुसूदन एतस्याहं न पश्यामि चञ्चलत्वात् स्थितिं स्थिराम्। हे मधुसूदन, हे प्रभो, हजुरले समभाव रूप जे यो योग बताउनु भयो नि, मनको चञ्चलतापनले गर्दा मैले यसको नित्य स्थितिलाई देख्नै सक्दिनँ। चञ्चलम हि मन कृष्ण प्रमाथि बलवदृढम् तस्याहं निग्रहं मन्ये वायोरिव सुदोष्करम्। चञ्चलं हि मन कृष्ण प्रमाथि बलवद दृढम् तस्याहं निग्रहं मन्ये वायोरिव सुदुष्करम्। हे मधुसूदन, किनभने हे कृष्ण, यो मन साह्रै चञ्चल छ। दुष्करम, यो मन साह्रै चञ्चल छ।
प्रमाथीनशील स्वभावको साह्रै दृढ र बलवान पनि छ। यसर्थ त्यसलाई वशमा गर्नु म वायुलाई रोक्नु जत्तिकै अत्यन्त दुष्कर मान्दछु। अर्थात् दुष्करको मतलब दुष भनेको उपसर्ग भयो, दुष्कर भनेको गर्नै नसकिने जस्तो मान्दछु, असम्भव भएको जस्तो मान्दछु। श्री भगवान उवाच, त्यस पछाडि भगवानद्वारा मर्जी हुन्छ। असंशयं महाबाहो मनो दुर्निग्रहं चलम् अभ्यासेन तु कौन्तेय वैराग्येन वैराग्येन च गृह्यते। असंशयं महाबाहो मनो दुर्निग्रहं चलम् अभ्यासेन तु कौन्तेय वैराग्येन च गृह्यते। भगवानबाट मर्जी हुन्छ, हे महाबाहो अर्जुन, निस्सन्देह मन चञ्चल छ र यसलाई नियन्त्रण गर्न अत्यन्त कठिन पनि छ। तर कुन्ती पुत्र अर्जुन, अभ्यास र वैराग्यद्वारा यसलाई वशमा गर्न सकिन्छ। दुईटा कुरा चाहियो, एउटा अभ्यास चाहियो, दोस्रो वैराग्य चाहियो। यो दुईटा नभएको व्यक्तिलाई चाहिँ असम्भव छ। तर अभ्यास र वैराग्य भएको व्यक्तिलाई असम्भव छैन, यसलाई वशमा गर्न सकिन्छ। असंयतात्मना योगो दुष्प्राप इति मे मतिः वश्यात्मना तु यतता शक्यो वाप्तुमुपायतः। असंयतात्मना योगो दुष्प्राप इति मे मतिः वश्यात्मना तु यतता शक्यो वाप्तुमुपायतः। जसको मन वशमा छैन यस्तो पुरुषद्वारा योग प्राप्त गर्न बहुतै कठिन छ। तर मनलाई वशमा पारेका प्रयत्नशील पुरुषका लागि त साधनद्वारा योगलाई प्राप्त गर्न सजिलो छ। यस्तो मेरो मत हो। भगवान कृष्णले बताउनुहुन्छ, यो मेरो मत हो। अर्जुन उवाच, फेरि अर्जुनले बताउनुहुन्छ, अयति श्रद्धयोपेतो योगाच्चलित मानसः अप्राप्य योग संसिद्धिं काम गतिं कृष्ण गच्छति। हे अर्जुनले चाहिँ भन्नुहुन्छ, हे कृष्ण, जो योगमा श्रद्धा राख्दछ तर संयम अपनाउँदैन, यस कारणले जसको मन अत्यन्त कालमा अर्थात् शरीर छुट्ने बेलामा, अन्तकालमा पनि भन्न सकिन्छ, योगबाट विचलित हुन्छ त्यो। यस्तो पुरुषले योगको सिद्धिलाई अर्थात् भगवत साक्षात्कारलाई प्राप्त नगरी कस्तो गति प्राप्त गर्दछ त? यसरी भगवान के अर्जुनको चाहिँ यस्तो प्रश्न हुँदामा कच्चित नो भय विभ्रष्ट छिन्नाभ्रमिव नश्यति अप्रतिष्ठो महाबाहो विमूढो ब्रह्मणपथि। विमूढो ब्रह्मणपथि। हे महाबाहु, के त्यो भगवत प्राप्तिका मार्गमा मोहित र आश्रय रहित भएको पुरुष छिन्न भिन्न भई फाटेका बादल झैँ, छिन्न भिन्न भएर चाहिँ फाटेका बादल झैँ दुवैतिरबाट भ्रष्ट भएर नष्ट त हुँदैन? एतत् मे संशयं कृष्ण छेत्तुमर्हस्य शेषतः त्वदन्य संशयस्यास्य छेत्ता न द्युपपद्यते, छेत्ता न युपपद्यते। हे कृष्ण, मेरो यस संशयलाई पूर्ण रूपले छेदन गर्नका लागि हजुर नै योग्य हो हिसन्छ, किनभने यस संशयको छेदन गर्ने हजुर बाहेक अरू कोही पनि मैले भेट्न असम्भव छ।
तब श्री भगवान उवाच, अनि श्री भगवानबाट मर्जी हुन्छ, पार्थ नैवेह नामुत्र विनाशस तस्य विधीयते नहि कल्याणकृत कश्चित् दुर्गतिं तात गच्छति। श्री भगवानले भन्नुभयो कि हे पार्थ, त्यस पुरुषको न त यस लोकमा तथा न त परलोकमा नै नाश हुन्छ, किनभने हे प्रिय, जसले आत्माको उद्धारका लागि अर्थात् भगवत प्राप्तिका लागि कर्म गर्दछ त्यस्तो मनुष्य त कहिल्यै पनि दुर्गतिमा पर्दैन, कहिल्यै पनि। प्राप्य पुण्य कृतां लोका नुषित्वा शाश्वती समाः शुचीनां श्रीमतां गेहे योग भ्रष्टो भिजायते। योग भ्रष्टो योग भ्रष्टो योग भ्रष्टो भिजायते। योग भ्रष्ट पुरुषले पुण्यवानहरूका लोकहरूलाई अर्थात् स्वर्गादि उत्तम लोकहरूलाई प्राप्त गरी तिनमा धेरै वर्षसम्म निवास गरी फेरि शुद्ध आचरण भएका विशिष्ट पुरुषहरूको घरमा जन्म लिन। प्राप्य पुण्यकृतां लोका नुषित्वा शाश्वती समाः शुचीनां श्रीमतां गेहे योग भ्रष्टो भिजायते। योग भ्रष्ट पुरुषले पुण्यवानहरूका लोकहरूलाई अर्थात् स्वर्गादि उत्तम लोकहरूलाई प्राप्त गरी तिनमा धेरै वर्षसम्म निवास गरी फेरि शुद्ध आचरण भएका विशिष्ट पुरुषहरूको घरमा जन्म लिन्छ। अथवा योगिनामेव कुले भवति धीमतां एतद्धि दुर्लभं तरं लोके जन्म यदीदृशम्। अथवा वैराग्यवान पुरुष ती लोकहरूमा नगइकन ज्ञानवान योगीहरूकै कुलमा पनि जन्म लिन, योगीहरूकै कुलमा जन्म लिन्छ, निसन्देह नै जन्म लिन्छ। यस प्रकारको जन्म संसारमा अत्यन्त दुर्लभ हुन्छ, जो कि योगीहरूको कुलमा जन्मिनु भनेको पनि बहुत ठुलो हो, अत्यन्त दुर्लभ कुरा हो। तत्र तं बुद्धि संयोगं लभते पौर्वदेहिकं यतते च ततो भूय संसिद्धौ कुरु नन्दन। त्यहाँ त्यसअघि शरीरमा सङ्ग्रह गरिएको बुद्धिको संयोग अर्थात् समत्व बुद्धि योगको संस्कार अनायास नै प्राप्त हुन्छ। हे कुरुनन्दन, त्यसका प्रभावले त्यो पुनः परमात्माको प्राप्ति रूपी सिद्धिको प्राप्त अथवा पूर्णताका लागि अझै बढी प्रयत्नरत हुन्छ, अझै बढी प्रयत्नरत हुन्छ। पूर्वाभ्यासेन तेनैव ह्रियते ह्यवशोऽपि सः जिज्ञासुरपि गो योगस्य शब्द ब्रह्माति वर्तते। त्यस्तो विशिष्ट व्यक्तिहरूको घरमा जन्म लिने योग भ्रष्ट पराधीन भएर पनि यही पहिलाको अभ्यासले नै निसन्देह भगवानतिर आकर्षित हुन्छ तथा समबुद्धि रूप योगको जिज्ञासुले पनि वेदमा भनिएका चाहिँ सकाम कर्महरूका चाहिँ फललाई उल्लङ्घन गर्दछ। प्रयत्नादयत मानसतु योगी संशुद्ध किल्बिषः अनेक जन्म संसिद्धं ततो याति परां गतिम्। ततो याति प्रयत्नपूर्वक अभ्यास गर्ने योगीहरूले त अघिल्ला अनेक जन्मका संस्कारहरूबाट यसै जन्ममा संसिद्धि भएर सम्पूर्ण पापहरूबाट रहित भई तत्कालै परम गतिलाई प्राप्त गर्न सक्दछ या प्राप्त गर्दछ। तपस्वीभ्यो धिको योगी ज्ञानिभ्योऽपि मतोऽधिकः कर्मिभ्यः बाधिको योगी तस्मात् योगी भवार्जुन। योगिनामपि सर्वेषां, योगी तपस्वीहरूभन्दा श्रेष्ठ हो, योगी तपस्वी भन्दा श्रेष्ठ हो। त्यसैले हे अर्जुन तिमी पनि योगी बन भनेर प्रयत्न के अरे प्रोत्साहन गर्दै हुनुहुन्छ। अथवा सम्पूर्ण योगिनामपि सर्वेषां मद्गतेनान्तरात्मना श्रद्धावान् भजते यो मां समे युक्ततमो मतः। सम्पूर्ण योगीहरूमा पनि जो श्रद्धावान योगी ममा चित्त लगाएर अन्तःकरणले मलाई नै निरन्तर भज्दछ, त्यो योगिनीलाई म परम श्रेष्ठ मान्दछु। तत् सत् इति परम श्रेष्ठ मान्दछु। ओम तत्सदिति श्रीमद्भगवद्गीता सुपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्णार्जुन संवादे आत्मसंयम योगो नाम षष्ठोऽध्यायः। तपस्विभ्यो धिको योगी ज्ञानिभ्योऽपि मतोऽधिकः। तपस्विभ्यो धिको योगी ज्ञानिभ्योऽपि मतोऽधिकः कर्मी व्यास चाधिको योगी तस्मात् योगी भवार्जुन। अनेक जन्मका अर्थात् योगी तपस्वीहरूभन्दा श्रेष्ठ हो भन्ने अभिप्राय हो। शास्त्र ज्ञानीहरूभन्दा पनि योगीलाई श्रेष्ठ मानिएको छ। सकाम कर्म गर्नेहरूभन्दा पनि योगी श्रेष्ठ। यसैले हे अर्जुन तिमी योगी बन भनेर चाहिँ प्रोत्साहन दिइरहनु भएको छ। योगिनामपि चेतांसि योगिनाम अपि सर्वेषां मद्गते नान्तरात्मना तपस्विभ्यो अधिको योगी ज्ञानिभ्योऽपि मतोऽधिकः कर्मिभ्यः चाधिको योगी तस्मात् योगी भवार्जुन। योगी तपस्वीहरूभन्दा पनि श्रेष्ठ हो, शास्त्र ज्ञानीहरूभन्दा पनि श्रेष्ठ हो, योगीलाई श्रेष्ठ मानिएको छ। सकाम कर्म गर्नेहरूका लागि पनि योगी श्रेष्ठ हो। यसैले हे अर्जुन तिमी योगी बन। आत्मसंयम भनेको वास्तवमा दृढ निश्चय हुनु, शङ्का रहित हुनु, संयम हुनु। के कसरी संयम गर्न सकिन्छ भन्ने कुरा। संयम नहुनको कारण आत्मा बहुत सूक्ष्म तत्त्व हो, दृष्टिगोचर हुँदैन। अरू कोही प्रश्न? संयम भनेको कन्ट्रोल गर्नु पनि हुन्छ हुन चाहिँ।